आज चाहिँ बाउको लागि स्पेसल सरप्राइज, स्पेसल डे यो पबमा होइन। बाउहरूको 1970sमा, 71 कि कतिमा आउनुहुन्थ्यो अरे यहाँ यो पबमा।
अघि यहाँ खिचेको।
1971मा आउनुहुन्थ्यो त्यतिखेर बाउ, हाम्रो बाउ यता हेर्नु न, 19 इयर्सको हुनुहुन्थ्यो। अहिले 2024, लगभग 50 कति इयर्स?
54।
54 इयर्स आफ्टर यहाँ यही ठाउँमा बाउ होइन, आमामामा झलमल्ल छक्क भएर। ओन्ली यही पालि मात्रै, अहिले मात्रै, योभन्दा बिचमा कहिले आउनुभएको छैन नि त?
होइन, 82मा पनि आएको।
82मा पनि चस्सा आउनुभएको अरे, तर लगभग
82 चाहिँ छैन।
54 इयर्स पछि भनौँ न, म अब पक्का भन्नुपर्दा 54 इयर्स पछि हाम्रो बाउ यहाँनिर अनुहार हेर्दा थाहा पाउनुहुन्छ, झललललल हाँसिराख्नु भएको छ। ल।
उता भित्र भित्र पसौँ होला है।
अँ, छिर्नु न एकछिन।
बाउको।
थेबा कहाँदेखि भागेर आउनुहुन्थ्यो सर त? क्याम्पदेखि?
जङ्गलदेखि।
19 इयर्स ओल्ड हुँदाखेरि थेबा ऊ त्यहाँदेखि भागेर आउँथ्यो अरे क्या। अनि साथीहरू को को याद आउँछ यहाँ भागेर?
साथीहरू बिर्सिसक्यो।
छोरा जन्मेर पनि, नाति जन्मेर पनि नातिसँग आइयो तपाईँको खाने पबमा बिहान।
71मा फर्स्ट टाइम।
71मा को कोसँग भागेर आउनुहुन्थ्यो? नाम नम्बर भनिदिनु न।
है?
71मा को कोसँग भागेर आउनुहुन्थ्यो यहाँ साथी?
94 81, 94 90हरूसँग।
अनि के भन्नुहोस्, नम्बरीहरूको याद आएन यहाँ आउँदा?
आउँछ, छ त, उनीहरू पनि छ।
के अरे यो पबको नाम बाउ? अझै याद रहेछ।
वेबन पब।
वेबन पब। सुनाइ, उनीहरूलाई के भन्नुहुन्छ, नम्बरीहरूलाई भनिदिनु न यहाँ।
वेबन पब पुग्यो 60-70 वर्ष पछाडि।
मासिराको रोडको नाम के अरे? फिल्टर रोड अरे।
त्यो त फ्लिट बजार हो।
फ्लिट बजार।
फ्लिट रोड।
19 वर्ष बाउ, हाम्रो बाउ चाहिँ 19 वर्ष हुँदा यहाँ यसरी नै खानुहुन्थ्यो अरे क्या।
कति वर्ष भयो अहिले?
अहिले 74मा 19 गर्न न, 20 गर्न, 20 गर्न न, 74, 54 वर्ष भयो।
54 वर्ष?
अनि यस्तै थियो त यो?
यो यस्तै थियो, तर यो बाहिरकोहरू थपियो, यहाँ त्यो यस्तो घोच्ने थियो।
स्नुकर?
स्नुकर सानो, यहाँ खेल्थ्यो। अनि यो म्युजिक
यो छिटो खानु।
हँ? एकछिन।
म्युजिक लाउने चाहिँ स्टिल त्यहीँ छ है। त्यो त्यहाँ पैसा हालेर बजाउनु पर्छ।
त्यहाँ त त्यो बाजी खेल्ने। बजाउने थियो। आमा, अनि बाउ त बिहे नगरिकन आएको अरे त यहाँ त।
युकेबाट आएर बिहा गरेको।
पहिलाचोटि चाहिँ, दोस्रोचोटि चाहिँ बिहे गरेको थियो 82 सालमा।
अनि साथीहरूको बारेमा चाहिँ भनिदिनु न, के के गर्नुहुन्छ यहाँ?
बेलुका भात खाएर फुटबल खेल्न जान्थ्यौँ, 10 बजेसम्म घाम लाग्थ्यो त्यतिखेर।
त्यतिखेर। अहिले आउँदाखेरि चाहिँ कहाँ गएको जस्तो लागेको थियो? अल्डरसटै?
होइन, अल्डरसट बाटो हेर्दै ल्याएँ नि त मैले।
यहाँनिर आउने भन्ने चाहिँ थाहा थिएन।
थाहा थिएन।
मैले अस्तिदेखि सम्झिरहेको थिएँ क्या।
तैँले त
पोहोर पनि कुरा गर्नुभएको थियो नि त। पोहोर पनि अल्डरसट या क्याम्पको कुरा गर्नुभयो, अस्ति पनि कुरा गर्नुभयो। अनि आज छुट्टीमा अनि के गरौँ के गरौँ भइरहेको छ बाउलाई, अनि सरप्राइजमा आज यहाँ ल्याइदिएको। आमा, कस्तो एनर्जेटिक भएर निस्किनु भयो।
तर ब्याड लक होइन?
हजुर?
सबै यिनीहरूको बुक रहेछ।
अँ, मान्छे आउँछु भनेर अनलाइन बुक गर्दो रहेछ। ठिकै छ त, यहाँ आइपुग्यो।
अँ, आइपुग्यो, मजै आयो, ठिकै।
साथीहरूलाई के के भन्नु न अनि नम्बरीहरू तपाईँको।
म चाहिँ पुगेँ, नम्बरीहरू कति माथि गयौ, कति छौ होइन। म चाहिँ
सम्झिनु हुँदैछ आज साथीहरूलाई।
चर्चको क्याम्पको वेबन पबमा पुग्यो होइन।
सँगै बियर खाने साथीहरू सम्झिनु हुँदैछ?
थुप्रै।
ए, फोटो खिचिसक्नु। छोरा, बाजे कति अरे, कति इयर्स पछि अरे? 54?
54।
54 इयर्स पछि आउनुभएको अरे यहाँ, कस्तो देख्दैछ बाजेको रियाक्सन?
यो तिमीहरू कहाँ थियौ, कहाँ थियौ होइन?
भन्न बाजे क्या एक्साइटेड भइरहेछ।
त्यतिखेर त बजु पनि बिहे गरेको थिएन।
ए, बाजे सिङ्गल हुँदाखेरि अरे, हाम्रो बाउ चाहिँ सिङ्गल हुनुहुन्थ्यो अरे यहाँनिर यो पबमा चिल्याक्स गर्न आउनुहुन्थ्यो अरे। क्याम्प यहीँ पछाडि रहेछ। अब चाहिँ सरप्राइजमा झुक्काएर यहाँ ल्याएको।
देखि अनि सुरुमै भर्ती हुने बित्तिकै आउने कि यहाँ?
सुरुमा भर्ती धरानमा भएर त्यहाँदेखि कलकत्ता हुँदै रेलदेखि हावाजहाज थिएन, त्यहाँदेखि आएर चाहिँ मलेसियाको सुङ्गै पट्टानी भन्नेमा ट्रेनिङ 9 वर्ष 9 महिना।
ए बेसिक ट्रेनिङ चाहिँ त्यहाँ हुन्थ्यो?
बेसिक ट्रेनिङ मलेसियामा। अनि त्यो पेनाङ भन्नेको छेउमा पर्छ सुङ्गै पटानी भन्ने, जङ्गल जङ्गल छ। त्यहाँदेखि 9 महिना ट्रेनिङ सकेर हङकङ आयौँ। अनि हङकङदेखि चाहिँ हाम्रो 7 इयर फर्स्टमा पऱ्यो युके आउनेमा। अनि 71मा हामी आएको यहाँ।
1971मा।
1971मा। अनि त्यतिखेर चाहिँ हामी यहाँ बसेको।
71मा कति 19 वर्ष?
20।
नाम भन्नु न, साथीहरूको नाम चाहिँ थाहा छैन?
थुप्रै छ नि, तिनीहरू कहाँ कहाँ पुगिसक्यो पर।
सबभन्दा धेरै साथी आउने साथी चाहिँ को हुन्थ्यो त बाबु?
यहाँ आउने? 94 तालमान लिम्बू अनि सुमित्रे त्यही परको हाम्रो 94 90।
अनि
अरू त अब कहिले कहिले अब राई साथीहरू खोटाङतिरको, कहिले ताप्लेजुङे लिम्बू हुन्थ्यो, तर मस्ट नजिककोहरू चाहिँ त्यही हो, 81 90 94 भन्ने थियो, मऱ्यो दिलबहादुर। त्यस्तो थियो।
अब यहाँ काम गर्नेहरूलाई त बाउलाई कस्तो थियो पहिलाको मान्छेहरू यस्तै लुगा लाउँथ्यो यहाँ काम गर्नेहरू?
यस्तो यस्तो होइन, केटीहरू पनि हुन्थ्यो।
केटीहरू पनि, केटीहरू हेर्न आउनुहुन्थ्यो कि क्या बाउ?
तर त्यस्तो उ थिएन।
अब जिस्काउनु त मिलेन।
त्यतिखेर त खेल्ने ऊ मात्रै थियो, त्यो केटीहरू त्यति कुरो पनि मिल्दैन थियो नि केटीहरूसँग।
ए, बोली बोली अलिक बोल्न आँट आउँदैन थियो होला होइन? तर अनफर्चुनेटली होइन, सिटिङ चाहिँ फुल्ली बुक भएछ, त्यही भएर हामी चाहिँ यहाँ बस्न पाएन। उभि उभि यहाँ बारमा बाउरामा चाहिँ गफ गर्दै उ गरेको।
यो त छैन, होइन रहेछ।
आमाले चाहिँ यहाँ बाटो देखेर
यो नै खोल्ने होइन।
पछाडि गार्डन चाहिँ छिर्नु हुँदैन थियो?
थिएन हौ यो। अहिले नयाँ बनाएको हेर्न। थिएन।
कताबाट आउनुहुन्थ्यो अरे?
यो बाटो सर्छ अब। होइन, उता क्याम्पदेखि आउँदा त अगाडि यता छ गेट होइन, त्यो अहिले छ कि छैन?
अहिले हेर्न जानुपर्छ।
यहाँदेखि चाहिँ यो झ्यासपरतिर त्यहाँ तार यसरी बारेको छ क्या, त्यो तार चाहिँ यसो
त्यहाँबाट जानु पाउँथ्यो कि भागेर निस्किनु?
भागेको नि।
भागेर।
नदेखि।
को थियो तपाईँको गुरुजीहरू चाहिँ त्यतिखेरको?
गुरुजीहरू त अब को को थियो नि, बिर्सिसक्यो।
नाम थाहा तर त भर्खरको हुनुहुन्थ्यो होला याद?
रणबहादुर भन्ने 73 70।
चाल पाएन कहिले पनि भागेको?
37 75हरू। बुढो बुढो अहिले कति।
कहिले चाल पाएन त्यसरी निस्केको?
चाल के पाउँथ्यो त, सुटुक्कै छिर्यो। अनि चाल पाए पनि नदेखे जस्तो गर्नु पर्थ्यो नि त उसले। प्रायः उनीहरू पनि मौका पर्दा छिर्छ नि त। बियर खाउँ खाउँ लाग्छ, नाफी बन्द हुन्छ। गेटदेखि बाहिर जाँदा कहाँ जानु पाइँदैन बियर, नजिकै यी त हो नि।
छुस्स पछाडिदेखि। यहाँ हाम्रो बाउले अहिले हामीले कुरा गरेको पब चाहिँ यो वेभ रन भन्ने पब हो। यो चाहिँ हामी पछाडि गार्डन साइडतिर निस्केको, भित्र फुल्ली बुक भएछ अनफर्चुनेटली। छोरा चाहिँ अलिकति बोर्ड भएर बोजूको एसिस्टेन्समा छ। बोजू उता उभिनु नसकेर बोजूलाई चाहिँ गाह्रो भइरहेछ। बाउ चाहिँ एक्साइटेड हुनुहुन्छ नि यहाँ आएर? एक्साइटेड बाउ?
एकदमै।
यहाँ आज लान्छ भनेर सोच्नु भएको थियो कि थिएन?
अब यो लास्ट नै होला अब त।
होइन, सोच्नु भएको थियो कि थिएन आज यहाँ?
पुगिन्छ भन्ने चाहिँ थिएन, भनौँ कि भन्दा फेरि झन्झट मान्छेस् कि जस्तो।
ए, मनमा चाहिँ त्यता लैजा कि भनौँ कि भन्ने हुँदै थियो। अनि म बुझिहाल्छु नि बाउको मनको कुरा।
फेरि यो भेटिन्छ कि भेटिँदैन भने वेपन पब भनेर हान्ने कि के गर्ने हो थाहा नै, पोस्टकोड थाहा थिएन त्यतिखेर, केही थाहा छैन। पोस्टकोडै छैन होला यिनीहरूको।
उनीहरूको?
छ।
अनि कसरी आइपुग्यो त पोस्टकोड बिना?
त्यो नाम हानेपछि पोस्टकोड निस्किन्छ होला नि।
खुरुखुरु झ्याप्पै पो भनेको पब जस्तो छ, पब भनेको त त्यहीँ पो पबैमा छिर्यो त होइन बाउ?
गाडीले।
साह्रो नतालिन, बिस्तारो खाने, हिँड्नु जाने नै हो, नतालिकन खानु न बाउ।
आमाले हतार गर्छ नि त।
आमालाई, आमा र छोरा चाहिँ गाडीमा बोजू नाति बस्दै गर्छ नि त नत्र।
यो चिप्स चिप्स खाने, चिप्स चिप्स खानेहरू त्यो चिप्स किनिदिनु।
चाहिँ बाउले क्याम्पतिर यसो वक अराउन्ड वकको लागि जाँदैछौँ। यहाँदेखि उता पारीतिर अरे, यतातिर प्ले ग्राउन्ड पनि रहेछ। यहाँ त प्राइभेट प्रपर्टी हो।
यिनीहरू बनाएछ। पर लगेछ।
रोभर्स फुटबल क्लब पो रहेछ, यहाँदेखि छैन रहेछ।
यहाँ सुन, उयो झ्यास हाम्रो लाइन होइन?
कुन झ्यास अरे बाउ?
उयो, यो, यो।
ए, यहाँ थियो?
त्यहाँदेखि उता क्याम्प छ। अब त्यहाँसम्म जानु के मिल्छ? मिल्छ, जान्छ। आइतबार हो।
छिर्ने ठाउँ थाहा छ? अब यही गल्ली हिँड्नुहुन्थ्यो तपाईँ?
यो गल्ली नै थिएन, यो घरहरू थिएन क्या।
ए, झ्यास थियो जङ्गल?
झ्यास जङ्गल होइन, यस्तै त्यो जङ्गल त त्यहीँ मात्रै हो। बार।
छैन अरे बाटो त्यहाँ त बाबु।
होइन, बाटो कसले छ भनेको छ?
यहाँ जस्ट हेर्न आएको। त्यो त घर यिनीहरूको के सामान राख्ने ठाउँ छ।
प्राइभेट प्रपर्टी भनेको होइन? खास चाहिँ उ त्यो हो। यो जङ्गलमा ऊ फेन्स छ, तार। वरिपरि। यो घर थिएन। त्यहाँ छिरेर अनि यसो आएर यहाँ।
छ्वास्स यहाँ। ए, यहीँदेखि आउनुहुन्थ्यो?
के यता आउनुसम्म गाह्रो लाग्यो?
होइन, होइन, यहाँ छिर्नै पाउँदैन नि त खासमा।
छिर्ने होइन नि त, तारको छ कि छैन?
होइन, यहाँ यो ठाउँमा आउनु पाउँदैन क्या खास, नो राइट अफ वे भनिरहेछ। ए, यहाँ झ्यास हेरेको, त्यहाँ छिर्ने ठाउँ पहिलाको। गोर्खेको पो छ त नि बाउ, यो हेर्नु त। फुटबल क्लबको साइनमा क्या, खुकुरी।
यो थिएन नि त पहिला। त्यो तार पनि देखिएन।
खोल्सा जस्तो छ त्यहाँनिर।
खोल्सा होइन, तार थियो। पानी भनेको छैन।
सानो कुलो जस्तो के छ क्या त्यहाँ?
चोर्ने बाटो यस्तो हो। घरहरू पनि बदली भएछ। सानो सानो यस्तोहरू थियो क्या, यो बिल्डिङ बनाएछ। यी यस्तो बाटो हामी आउने। तर त्यहाँ तार थियो, तार कता पुर्यायो?
तार नागेर?
हामी भाग्ने काम परेपछि।
त्यहाँबाट सट्ट जम्पिङ हानेर आउने भयो।
जम्पिङ होइन, मुनिबाट छिर्ने।
ए, सट्टै मुनिदेखि। आज हाम्रो बाउको ऐतिहासिक कुरा।
यो चाहिँ
यहाँ झ्यासै झ्यास थियो होला नि।
झ्यास होइन, यस्तो चौर थियो कि। अनि त्यो झ्यासदेखि नागेर यता आएपछि त उतादेखि देख्दैन।
अनि च्वास्सै। अनि त्यहाँ ठोकिँदैन थियो कोही कोही त्यहाँ पबमा गुरुजीहरू?
त्यसरी आउँदैन थियो उहिलेको जमानामा, के खाँदैन पनि थियो, पैसा पनि थिएन। यहाँ
तपाईँहरू चाहिँ अलिक खटाइ गरेको त्यतिखेर?
खटा होइन, पैसा नचिन्ने टोली नि त। यहाँ पर 18 पी थियो, यहाँ 30-40 पी कति थियो। अन्त यहाँ कसले खान्छ त त्यो लोभीहरू, बुढोहरूले त। हामी त्यो बेकामे, पैसा नचाहिने, पैसा नचिन्ने टोली पो यहाँ आउँथ्यो। त्यस्तो थियो त।
यही बाटो भागेर आउनुहुन्थ्यो, यही गल्ली। अनि यहाँदेखि सट्ट नै अगाडि पब बाबुहरू जाने। के अरे, वेभ रन पब। एकछिन नहतारिनु है बाबु, बाटो गाडी आएको आएको छ। हाइपर एक्टिभ हुनु भइरहेछ हाम्रो बाउ।
अब यता अलिकति अगाडि हिँडेर हेरौँ न, आमा बसिरहेको छ होइन?
हिँडौँ न त।
आफ्नै मजा, यहाँको आफ्नै मजा, आफ्नो आफ्नै मजा।
हाम्रो बाबुको टिनेज डेजहरूको यहाँनिर मेमोरिज रिकलेक्सन हुँदैछ। अलि थुप्रै चेन्जेस भयो भन्नुहुँदैछ यहाँनिर, घर सर बन्यो अरे। क्याम्पको मूल छिर्ने गेट चाहिँ कहाँ थियो बाउ? ऊ त्यो गाडी पर कुद्दै गरेको ठाउँमा।
चेन्जेस गरेछ हौ यिनीहरूले।
अलि हिँडौँ त।
हो, यहाँभन्दा।
स्यान्डी लेन, यो चाहिँ हामी चर्च क्रोकहाम भन्ने ठाउँमा पहिला हाम्रो बाउहरूको 70sमा, 1970sमा चाहिँ भर्ती भर्खर भर्खर भएर आउँदाखेरि चाहिँ यहाँ बस्नुभएको थियो अरे क्याम्पमा।
70मा हौ।
त्यही त, 70s, 70को दशकमा। ए, क्रुकहाम वार मेमोरियल रहेछ नि त यहाँनिर।
हो।
हल, यो चाहिँ हल रहेछ। एकछिन बाउको यहाँनिर पुरानो क्याम्प यसो घुम्दैछ।
चक्कर लगाएर।
यहाँ हेर्नु,
यो होइन, यो होइन, यो होइन।
ए, ऊ त्योभन्दा उता पछाडि हुन्छ, अलिक तलतिर।
पछाडि।
सुपर एक्साइटेड हुनुहुन्छ यहाँनिर हेर्नलाई जाँदैछौँ। सबै नयाँ भन्नुहुँदैछ। बाउको हिँडाइमा एक्साइटमेन्ट देखिँदैछ।
फास्ट हिँड्नु हुँदैछ यहाँनिर। कस्तो भएछ भन्दा यहाँनिर हेर्न आउनु हुँदैछ।
यस्तो ठुलो बिल्डिङ थिएन त्यहाँ।
त्यही हो, त्यो बिल्डिङ भएको ठाउँमा हो नि त होइन? त्यता
त्यतातिर चाहिँ हाम्रो सानो सानो थियो क्या, यस्तो ठुलो दुई तले होइन क्या।
भुइँघर?
ए, भुइँघर सानो।
बङ्गालो खाले।
अनि काठको होइन? त्यस्तो फ्लोर चाहिँ काठको थियो। चेन्जेस भयो नि, यहाँ चिन्दै चिन्दिनँ म।
यो गोलघुम्ती थिएन पहिला?
गार्डरुम यता हुनुपर्ने, गार्डरुम छैन। पुरा चेन्ज।
यो यहाँदेखि छिर्ने यहाँभित्र चाहिँ जस्तो छ, तर बस्ती बसेछ होइन बाउ?
ए, नचिन्दो रहेछ अब त। यहाँ खिचेर मेरोमा हाल्थेँ है त्यो चर्च कुरोखाम त यस्तो भएको छ भने।
यो होला पहिलाको तपाईँहरूको क्याम्पको गेट होइन? यसो हेर्दा यतापट्टि थियो क्याम्पको गेट कि कतापट्टि थियो?
अलि उकालो उकालो पो थियो, त्यता थियो कि कता थियो होइन। यी घर छ सबै भत्काएर नचिन्ने बनाएको छ, त्यस्तो बनाएर त चिन्दैन त होइन।
यही हो जस्तो। हामी चाहिँ यहाँनिर म्यापमा हेरेको बाउले भन्नुअनुसार उकालो उकालो थियो भन्नुहुँदै थियो। ठ्याक्कै यहाँ उकालो उकालो रहेछ क्या, बाउलाई मेमोरी रहेछ। अब हामी छेउछेउ आइपुग्यौँ। बाउको पहिला बस्नुभएको ठाउँ कस्तो थिएछ यहाँ क्याम्प। अहिले अभियसली 50 इयर्स लेटर चाहिँ क्याम्प चाहिँ छैन भन्ने चाहिँ त्यहाँ म्यापमा हेर्दा देखाउँदैन।
त्यहाँसम्म जानु सक्छ।
त्यहाँनिर अहिले चाहिँ बिल्डिङहरू घरहरू बनेको जस्तो देखेको थियो। Let's see.
उहाँहरूलाई घुमाइदिन्छु।
याद रहेछ हाम्रो बाउलाई, यतै उकालो उकालो थियो भन्दै म्यापमा हेरेको त हो नै रहेछ। आम्मा, अनि कति फास्ट, कहिले यति छिटो त हिँड्नु हुँदैन थियो त हौ बाउ।
म हिँड्छु छिटै।
फुइकी फुइ हिँड्नु हुँदैछ त हौ अहिले त। कस्तो चाहिँ भएछ भनेर हो हेर्नु।
तर गार्डरुम छैन जस्तो छ, भत्काए जस्तो छ।
गार्डरुम?
यस्तै उकालो गएर ठ्याक्कै यस्तो यस्तो लाग्छ। त्यहाँदेखि उता लेफ्टपट्टि मेन अफिस थियो, अब काठको तिनीहरू भत्काएर यस्तोहरू बनाएको छ। उकालो सक्दा यहाँ गेट अनि यस्तोपट्टि मेन अफिस थियो, तर उही भुइँघर तिनीहरू छैन अहिले, चेन्जेस भयो कि।
गेट चाहिँ कहाँ थियो मेन? यता
यो उकालो ठ्याक्कै आएर यतै उँधो कपास जस्तो लाग्छ।
सायद यो यहाँ पछाडि यो घरहरू भएको ठाउँमा थियो होला।
अब सम्म भयो नि, सम्म भएपछि चाहिँ यता देब्रेपट्टि चाहिँ मेन अफिस थियो, अनि सिधै अगाडि गयो भने पर कुक हाउसहरू, सार्जन मेसहरू थियो।
यता देब्रेपट्टि चाहिँ
गयो भने दाहिने चाहिँ जङ्गल, यता हाम्रो क्याम्प, यो जङ्गल थिएन त्यस्तो।
तपाईँहरूको।
कता पुर्यायो त्यसो गर्दा मेन गेट उकालो त त्यतै पो पर्थ्यो कि क्या, सँगै थियो।
भनेपछि त्यो घरहरू चाहिँ तपाईँहरू बसेको घरहरू चाहिँ यतातिर थियो होला होइन? भत्काएर यो अहिले यस्तो बिल्डिङ ब्लकहरू बनाइसकेको छ।
मिलेन, मिलेको छैन। त्यो उता जानेमा गेट हो भने यतातिर चाहिँ त्यो मेन अफिस यहाँ पर्थ्यो, अनि यता चाहिँ फुटबल ग्राउन्डहरू माथि दुई तिनवटा फुटबल ग्राउन्ड थियो, अनि चारजना मेस यता पर थियो। तर अहिले यो मिलेन। हुनुपर्ने भनेको त्यो मेन गेट चाहिँ होइन, तर भत्काएर त्यता गर्यो कि
क्याम्प चाहिँ जस पुरै तहस नहस पारेर नयाँ बस्ती बस्यो, नयाँ बस्ती बसिसकेको रहेछ म्यापमा हेर्दा होइन बाबु?
नचिनिने बनाएको छ। त्यही वेभन पबको जङ्गल र वेभन पबले मात्रै यहाँ चिनिन्छ, अरू तरिकाले चिन्ने लागेन। त्यस्तै छ। अब एकचोटि यहाँ घुमौँ, होइन रहेछ भने यता घुमौँ, अनि जाउँ।
होइन, यहीँ हो, यहीँ हो बाबु।
यहीँ नै हुनुपर्छ त्यो, किनभने त्यो वेभन पबको झ्यास ठ्याक्कै त्यही हो। हामी भागेर जानेछौँ। सबैभन्दा यो थिएन नि।
हामी चाहिँ यहाँ पहिला क्याम्प भएको ठाउँतिर नयाँ बस्तीभित्र यसो छिर्न जाँदैछौँ।
अब त्यता त नजाउँ अहिले खुट्टाले त,
खुट्टाले नजाउँ ए, अब फेरि हामी फोरमा जाने, गाडीमा हालेर सुरुमा यहाँ लगेर फर्किन्छौँ।
गाडीमा लामासँग छैन।
आजको हाम्रो बाउको लागि, बाउलाई स्पेसल भ्लग बनाइदिएको छ। बटन
छक्क पर्यो हो। त्यतिखेरै मलाई मन पराउने अफिसरहरू थुप्रै भयो।
के कोर्स अरे बाबु?
Signal.
Signal.
Basic signal course भन्थ्यो। रेजिमेन्टल बेसिक सिग्नल कोर्स 3 महिना गर्नु पर्थ्यो होइन। अनि त्यो सकेँ। त्यहाँदेखि त युके आउने बेला हुनु हुनु लाग्यो होइन। अन्त पश्चिमको थियो ठुलो मान्छे, उसले त हाम्रो पूर्वको जति अनि भर्खर आउने केटाहरू त अब पुरानोले त मलमल गर्थ्यो, हामी भर्खर आउनेलाई त त्यस्तो थाहा थिएन।
अलिक साह्रो बोल्नु है।
मलमाल गर्ने मान्छे चाहिने रहेछ। अनि हामी त नयाँ पार्टी त एआरई एक वर्ष उहाँ बस्यौँ। त्यहाँदेखि हामी 71 साल 70कै लास्टतिर आएको होला, 71 72 कतिमा। अनि
जाडो कस्तो हुन्थ्यो?
है?
जाडो कस्तो हुन्थ्यो त्यतिखेर बाबु?
जाडो मजाले हुन्थ्यो, मजाले।
झन् नेपालमा बसेर नि यहाँ आउँदा त होइन?
जाडो मजाले हुन्थ्यो, तर अब जाडो भर्खरको थियौँ, खानु खेल्नु उफ्रिनु गाह्रै पर्छ।
त्यो पनि
बिल्डिङहरू सबै लडाएर सबै नयाँ बस्ती बसेको रहेछ क्या।
बिल्डिङहरू सबै लडाएर नयाँ नयाँ बनाएको छ। हेर्नुहोस् अब कहाँसम्म जानु दिन्छ। पहिला साथीहरूले पस्नै दिँदैन भन्नुहुन्थ्यो र हामी ट्राई गर्दैछौँ, हामी पस्दैछौँ।
होइन, यहाँ कमन यो पब्लिक यो
अहिले अब कहाँसम्म पस्नु पाइन्छ त्यहाँसम्म घुमाएर देखाउनेछौँ।
हाउसिङ रहेछ।
तर पहिला हामीसँग बस्ने साथीहरूले यो क्याम्प चिन्नु गाह्रै पर्छ, किनभने सबै कम्प्लिटली चेन्ज गरेको छ।
यो यहाँभित्र चाहिँ पहिला यस्तो
त्यस्तै छ यहाँ, पहिला जस्तो केही पनि छैन। ल यो पहिला हामी मेन अफिस गार्डरुमदेखि अगाडि छिर्दैछौँ, तर त्यो गार्डरुम यहाँ थियो भनेर पनि मलाई थाहा छैन, मेन अफिस पनि थाहा छैन। यी यस्तो बिल्डिङहरू बनिएको छ अनि कहाँबाट छिर्नु र, त्यस्तै हुँदैछ। हेर्दै जाउँ कहाँसम्म जानु घुम्नु पाइन्छ त्यतिसम्म।
कम्पनी
तपाईँले भनेको त्यो बाउ झ्यास थियो नि अघिको, त्यो झ्यास चाहिँ यो कुनामा हो क्या।
अनि हेरौँ घुमेर। मेरो ठुलो छोरा ओम विक्रमले घुमाउँदैछ।
बाबु
आज बाउलाई सरप्राइज दिएको भनेर अल्डरसट जाने भनेर यहाँ ल्याइ पुर्याएको छ।
त्यति यस्तो ओह्रालो निकै बाक्लो पो रहेछ त बस्ती त।
अब कता कता हो चर्च क्रोखाम क्याम्प यस्तो भएको छ है। नम्बरीहरू साहबहरू बुढाहरू अहिले चिनिँदैन, हेर्नुहोस्।
ए कता हो कता हो?
अब घुम्दै फर्क्यौँ न कताबाट हो यो, चिन्दै चिनिँदैन।
यो एरिया जग्गा चाहिँ यही रहेछ है।
यो एरिया चर्च क्रोखाम थियो पहिला, सानो सानो
जग्गा चाहिँ यो थिएछ है।
एउटा सेक्सन बस्ने घर थियो एउटा सानो सानो, अहिले त अब चिनिँदैन। यी यस्तो भएको छ, यस्तो छ हे हजुर हो चर्च क्रोखाम क्याम्प
यता
यस्तो भित्रपट्टि डाँडा गहिरो पनि थियो बाउ, यता गहिरो यहाँ छ।
थियो। अब यो ओह्रालो ओह्रालो झरेर यहाँ मुनतिर फुटबल ग्राउन्ड थियो।
ए भनेपछि यही ठाउँहरू रहेछ है।
हामी 6-7 बजे 6-7 बजे भात खाएर अनि 10 बजेसम्म फुटबल खेल्थ्यौँ, घाम लाग्थ्यो।
यता गहिरो गहिरो छ क्या।
जे होस् अब चिनिँदैन।
रोड चेन्ज गरेछ।
अब हामी फर्किँदैछौँ, यति नै होला।
ए उता चाहिँ मिल्छ रहेछ, मिल्छ उतापट्टि, त्यहाँ तलतिर जाउँ न।
मिल्दैन
कुरो कुरो थाल्नु
अनि एमटी पार्कतिर जाँदैछु जस्तो लाग्छ, तर त्यो सबै कम्प्लिटली चेन्ज भएको छ, केही चिनिँदैन। अनि यहाँ मुनतिर अलिक सम्म ठाउँ आउनु पर्ने प्रकाश।
त्यो झ्यास ऊ बाउ, अघिको झ्यास
यो अघिको झ्यास होइन र यो हो,
यिनीहरू जस्तो लाग्यो।
यतै निस्किँदो रहेछ होला हौ।
यो त त्यसो भने पहिला बी कम्पनी बसेको झ्यास हो।
त्यही झ्यास।
ल ल
औ तल निस्किँदो रहेछ बाटो।
ल ल, अब यी यस्तो छ, चिनिँदैन है हजुर गुरुजी हो।
यस यही ठाउँ हो क्याम्पहरू भएको।
ल अब क्याम्प घुम्यो। यहाँ पहिलाको हाम्रो क्याम्पको केही नाम निशाना केही देखिँदैन, छैन। अब हामी फर्किँदैछौँ यहाँदेखि
गहिरो गहिरो छ नि त यो
यो चाहिँ त्यस्तै छ होला।
अल्डरसटतिर।
यो चाहिँ
यो थिएन यस्तो, भुइँ घर हो, 10-12 जना, 10 जना अनि सेक्सन कमान्डर गर्दाखेरि 11-12 जना बस्ने सानो सानो टोक्री घरहरू थियो।
भुइँ घरहरू थियो अरे हौ।
ल अब चाहिँ हामी अल्डरसटतिर जानुलाई यहाँदेखि क्याम्पदेखि
निस्किने अल्ट्रासाउन्ड
प्रवेश गर्दैछौँ।
निस्किँदैछौँ। अब निस्किने बाटो भेट्छस् कि भेट्दैनछ केटा?
यहाँ देखाइहाल्छ नि हौ।
ओ माथि हवाईजहाज नि उड्दैछ। ऊ देखाउनु न हवाईजहाज।
त्यस्तै छ। अल्डरसट क्याम्प ए चर्च क्रोखाम क्याम्प कम्प्लिटली चेन्ज भएको छ। तपाईँ आउनुभयो भने चिन्नुहुन्न। मैले चाहिँ वेबन पबको सारले गर्दा चिन्नु सकेँ।
म्याप हेर्दै आएको भन्नु न।
म्याप त अब हेर्नै पर्यो नि त। अनि
पहिलाको जस्तो, तपाईँहरूको पालाको जस्तो कागजको म्याप रिडिङ होइन, अहिले चाहिँ फोनमा।
अहिले चाहिँ फोनमा हेरेर केटाले ल्याइ पुर्यायो यहाँ। पहिला हाम्रो म्याप कागजमा जस्तो, कागज पनि त्यो पनि पानी परेर भिज्यो भने त्यो पनि खत्तम हुने हो नि। पहिला मेन अफिस यतातिर थियो जस्तो लाग्छ, दाहिनेपट्टि।
खै थियो होला।
ल, अब क्याम्प चक्कर लगाएर फर्किँदैछौँ। पुरानो हाम्रो सार्जन मेस भएकोतिर चाहिँ नपुगे जस्तो लाग्यो मलाई। यी अब आउट भयौँ। अब चाहिँ हामी अल्डरसट नेपाली दोकानतिर लाग्दैछौँ। ल, धन्यवाद। जो जो पहिला चर्च क्रोखाममा बस्नुभएको थियो, हेर्नुभयो होला। अब निस्क्यौँ हामी, अल्डरसटतिर जाने बाटोमा छौँ। ल, धन्यवाद। फेरि
घोप्टे छैन त त्यो दिदीहरूको?
होइन नि, माथि चाहिँ त्यो टिन जस्तो रङ्गाएको के पाता, अनि मुनि चाहिँ त्यो मुनि भुइँमा होइन, भुइँदेखि अलिकति उठाएर मासतिर त्यो काठको के, त्यो मेन्सन पलिस लगाएर टिलिक्क टल्काउने काठ हुन्छ नि, हो त्यस्तो काठ बिछ्याएको। एउटा हुटमा 10 जना सिपाही अनि एकजना कमान्डर, कमान्डरको सानो एउटा कोठा हुन्थ्यो होइन। अनि 10 जनाको चाहिँ पाँचवटा एकतिर बिस्तारा, पाँचवटा एकतिर बिस्तारा भएको हुन्थ्यो।
टिनले बेरेको।
होइन, मुनि त काठैले बेरेको हुन्थ्यो। माथि छाना चाहिँ त्यो टिन जस्तो, हाम्रो गाउँको टिन जस्तो होइन कि, त्यो हरियो सिमेन्टले जस्तो रङ्गाए जस्तो गरेर गर्मी पनि नहुने, जाडो पनि नहुने, छल्ने त्यस्तो खालेहरू थियो।
यो चाहिँ के रहेछ हौ?
लु, यिनीहरू सम्झना छैन है।
घोडा।
Sorry, no thank you.
No thank you. यो चाहिँ यो नयाँ नयाँ बनाइसकेछ, के के बनायो, कहाँ कहाँ।
राम्रो चौरीहरू।
ए, यहाँ पो ऊ ट्रेनिङ गर्ने ठाउँ जस्तो छ त बाबु, ऊ त्यहाँ हेर्नु त।
घोडा कुदाउने।
ए, घोडा कुदाउने ठाउँ रहेछ।
भलिबल खेल्ने ठाउँ।
घोडा।
घोडा कुदाउँछ नि, उफार्दै नाङ्दै के के।
अब बाटो चाहिँ यही हो अल्डरसट जाने है, पहिलादेखिको।
हो र? थाहा छ कि?
3 पाउन्ड कसो लिन्थ्यो हौ ट्याक्सीले?
त्यतिखेरको 3 पाउन्ड त धेरै।
त्यो 71मा त मैले थाहा पाइनँ, 82मा बद्रे हिँडिरहन्थ्यो अल्डरसट।